यता बिजनबारी शाखाको मुख्य आयोजनामा आज गुरुङ तमु समुदायको ल्होसार अर्थात् नयाँ वर्ष भव्य रूपमा पालन गरेको छ। स्थानीय बिजनबारी बजार नजिक दिलबिर टारमा बिजनबारी शाखा अधीनस्थ सम्पूर्ण शाखा तथा प्रशाखालाई लिएर भएको कार्यक्रममा गुरुङ तमु जातिको परम्परागत झाँकीहरूसँग गुरुङ नृत्य, गीत आदि प्रस्तुत गरेको थियो। यस कार्यक्रम विषयमा प्रेम गुरुङले थप जानकारी गराएका छन्।
आज हाम्रो यो गुरुङ तमु ल्होसार है 2024 यो पुस 15 है र यो आज समापन कार्यक्रम हामीले पूर्व बिजनबारी ब्लकको एउटा देखरेखमा र पूर्व बिजनबारी शाखालाई लिएर उहाँको त्यो शाखाकै उसमा हामी ब्लकको वरिपरि हाम्रो पूर्व बिजनबारी ब्लकको अन्तर्गत पर्ने जति पनि शाखा प्रशाखाहरू छ उहाँहरू सबैलाई लिएर नै यो कार्यक्रम हामीले गरेको है। र आउँदो दिनमा पनि अब यसरी नै हामीले आफ्नो जातिको लागि है आफ्नो संस्कृति, आफ्नो हर कुरो वेशभूषादेखिको लिएर आफ्नो संस्कृति लिपिहरूलाई लिएर सबैलाई नै यसो जगेर्ना राख्नुको निम्ति चाहिँ आज हामीले यो कार्यक्रम र हाम्रो गुरुङ तमुलाई चाहिँ एकदमै अघि लैजाने अनि साथसाथै पिछडिएको गुरुङहरूलाई पनि यसमा ल्याएर उहाँहरूलाई सहभागिता जनाउने हाम्रो कार्यक्रम थियो र यसरी कार्यक्रम सफल भएको छ।